हेलो साथीहरू, नमस्ते। आजदेखि चाहिँ हामी ट्याग क्वेसन सुरु गर्न गइरहेका छौँ। ट्याग क्वेसनको चाहिँ हाम्रो कमसेकम 1 देखि लगेर 10-11 वटा पार्टहरू हुनेछ। हरेक पार्टमा मैले इम्पोर्टेन्ट कुराहरू भनेको हुनेछु, त्यसैले एउटा पनि पार्टहरू नछुटाएर तपाईँहरूले हेर्नुहोला भन्न चाहन्छु। अब आउनुहोस्, ढिलो नगरी हामी ट्याग क्वेसनको बारेमा अलिकता बुझौँ है सर्टकटमा। ट्याग क्वेसन चाहिँ वाक्यको अन्त्यमा सानो प्रश्न जोडेर सोधिने प्रश्न हो है। एउटा मतलब कुनै पनि वाक्यहरू, शब्दहरू त्यसको लास्टमा जोडिएर आउँछ त्यो सानो शब्द, मतलब सानो एउटा क्वेसन, त्यसैलाई ट्याग क्वेसन भनिन्छ अथवा पुच्छे प्रश्न भनिन्छ। जस्तै यहाँ हेर्नुहोस् है, "She can do it" छ भनेपछि यसको पछाडि एउटा सानो "कान्ट सी" भन्ने एउटा प्रश्न छ, लास्टमा क्वेसन मार्क लागेको छ। हो, यही नै ट्याग क्वेसन हो। अर्को एउटा ट्याग क्वेसनको बारेमा बुझ्ने हो भने चाहिँ कुरा पक्का, मतलब कन्फर्म गर्नको लागि कुराहरू। जस्तै फर इक्जाम्पल, तिमी विद्यार्थी हौ नि? अब मलाई थाहा छ ऊ विद्यार्थी हो, होइन, ऊ स्कुल पढ्छ, मलाई थाहा छ, तर पनि म कन्फर्म गर्न चाहन्छु ऊ विद्यार्थी हो कि होइन, मलाई थाहा छ, तर पनि म उसैको मुखबाट कुरा पक्का सुन्न चाहन्छु। त्यसैले म के भन्छु, तिमी विद्यार्थी हौ नि भनेर भन्छु। अनि लास्टमा पनि म आफै बोल्छु, होइन र? जुन मैले लास्टमा होइन र भने त्यो चाहिँ पुच्छे प्रश्न, मतलब ट्याग क्वेसन भयो। बाँकी अगाडिको कुराहरू चाहिँ वाक्य भयो एउटा। अझ पनि बुझ्नु भएन? जस्तै मैले भने आज धेरै चिसो छ नि, फेरि म भन्छु होइन र भन्छु। चिसोको टाइम हो, मलाई चिसो लागिरहेको छ, त्यो मलाई थाहा छ, अलरेडी थाहा छ, त्यो चिसो छ कि छैन भनेर म उसैको मुखबाट सुन्न चाहन्छु, सत्य सुन्न चाहन्छु, एग्रिमेन्ट, ऊ मसँग सहमति होस् भन्ने चाहन्छु। त्यसैले मैले यस्तो प्रश्न उसलाई गर्छु। ओके, एउटा चाहिँ कुरा पक्का गर्नको लागि ट्याग क्वेसनको प्रयोग गरिँदो रहेछ। एउटा चाहिँ सहमति पाऊ भन्नको लागि, अरूको सहमति दिलाउनको लागि, नरम तरिकाले प्रश्न गर्नको लागि चाहिँ ट्याग क्वेसनहरूको प्रयोग गरिन्छ। फेरि एउटै कुरा हो, कुरा पक्का गर्नु, उसको सहमति पाउनु, होइन, नरम तरिकाले प्रश्न गर्ने, सबै कुरा एउटै हो। त्यसैलाई चाहिँ ट्याग क्वेसन भनिँदो रहेछ है। ओके साथीहरू, अब यति कुरा बुझिसकेपछि चाहिँ यहाँ केही नियमहरू छन्। ट्याग क्वेसन गर्नुभन्दा अगाडि हामीले यी नियमहरू जान्नुपर्ने हुन्छ। तर यी नियमहरूभन्दा पनि एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरूले जान्नुपर्ने हुन्छ। जस्तै यहाँ नियमहरूमा चाहिँ यो एक्सिलरी भर्ब छ, प्रोनाउनहरू दिएको छ, होइन? त्यसै गरी यहाँ अरू अरू पनि हुन सक्छन्, जस्तै मेन भर्बहरू। यी भर्बहरूलाई चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले पहिला यिनीहरू बुझौँ, त्यसपछि हामी रुल्सहरू बुझ्नेछौँ है माथिको। ल हेर्नुहोस्, पहिला प्रोनाउन भनेको कस्तो प्रोनाउनहरू हो त्यो बुझौँ है। प्रोनाउनभित्र चाहिँ I, he, she, it, you, we, they, here, there यिनीहरू पर्छन्। यी कुराहरू चाहिँ तपाईँहरू पढ्नुहोस् या लेख्नुहोस्, जे गर्नुहोस्, तर प्रोनाउनहरू कसैले भनेपछि ट्याग क्वेसन पढ्दाखेरि यिनीहरूलाई भन्नु होला। र पछि चाहिँ हामी पढ्नेछौँ आई कति बेला युज हुन्छ, he कति बेला युज हुन्छ, होइन, सी कति बेला प्रयोग हुन्छ, यिनीहरू दे कति बेला प्रयोग हुन्छ, इट कति बेला लगाउने, यो here there कति बेला लगाउने, त्यो हामी चाहिँ पछि पढ्नेछौँ। अहिले फिलहाल यति बुझ्नुहोस्, प्रोनाउन भनेको चाहिँ यति कुराहरू हो। अब एक्सिलरी भर्बको बारेमा बुझौँ। एक्सिलरी भर्ब भनेको चाहिँ सहायक क्रियापद भनिन्छ नेपालीबाट। यसलाई चाहिँ हेल्पिङ भर्ब पनि भनिन्छ है। एक्सिलरी भर्ब, हेल्पिङ भर्ब भनेको एउटै हो। यसको बारेमा चाहिँ यसका धेरै किसिमका भर्बहरू हुन्छन् कि यो भित्र। जस्तै यहाँ हेर्नुहोस्, हेर्नुहोस् है, is, am, are, was, were, being, been हो, do, does, did, have, has, had, can, could, will, would, shall, should, may, might, must, ought to, need, यी सबै एक्सिलरी भर्बहरू हुन्। तर यिनीमा पनि केही किसिमहरू छन् है, यिनमा पनि केही प्रकारहरू छन्। जस्तै म तिनीहरूलाई एक एक गरी छुट्याउन गइरहेको छु है, हेर्नु होला, ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् है, यो is, am, are, was, were, being, been यिनीहरू चाहिँ हुन् बी भर्ब। ओके, अब कसैले तपाईँहरूलाई बी भर्ब भनेपछि यिनीहरूको नाम लिनु पर्यो। जस्तै is, am, are, was, were, being, been यिनीहरू बी भर्ब हुन् भनेर भन्नु पर्यो कसैले सोधेपछि। अनि do, does, डिडलाई चाहिँ हामीले do verb भनिन्छ है, do verb. Have, has, ह्याडलाई चाहिँ हामीले भनिन्छ have verb. अनि बाँकी can, could, will, would, shall, should, may, might, must, ought to, need यिनीहरूलाई चाहिँ भनिन्छ हामीले modal verb. Okay, auxiliary verb के के हुन् भनेर भनेपछि तपाईँहरूले यी सबै भन्नु पर्यो। इजदेखि लगेर निडसम्म यो सबै भन्नु पर्यो।
यदि कसैले तपाईहरुलाई बी भर्ब भनेको के हो भनेपछि कुन कुन बी भर्बहरू हुन् भनेपछि इजदेखि बिनसम्म भन्नु पर्यो। ओके, अनि do verb भनेपछि डुदेखि डिडसम्म भन्नु पर्यो। Have verb भनेपछि ह्याभदेखि ह्याडसम्म भन्नु पर्यो। अनि मोडल भर्ब कुन कुन हुन् भनेपछि क्यानदेखि निडसम्म भन्नु पर्यो। प्रोनाउन बुझियो, एक्सिलरी भर्ब बुझियो। अब हामी बुझ्न गइरहेका छौँ मेन भर्ब। मेन भर्ब चाहिँ तपाईहरुलाई प्राय थाहा होला, verb 1, verb 2, verb 3, verb 4, verb 5 भनेर तपाईहरुले बच्चामा पनि धेरैचोटि पढ्नु भएकै होला है। म तपाईहरुलाई देखाउँछु है मेन भर्बहरू कस्तो हुन्छन् भनेर। यो चाहिँ म तपाईहरुलाई बुकबाट देखाउन चाहन्छु। ल ल हेर्नुहोस्, यिनीहरू हुन् मेन भर्बहरू। जो मैले यो रेड पेनले टिक लगाएको छु नि, यिनीहरू चाहिँ एकदम इम्पोर्टेन्ट मेन भर्बहरू हुन्, बेला बेलामा रिपिट भइरहने है। हुन त सबै इम्पोर्टेन्ट हुन्, तर यिनीहरू चाहिँ धेरै जसो आइरहेको हुन्छ। जस्तै यो गो, गो भनेको चाहिँ भर्ब 1 हो, ओके। अनि वेन्ट भनेको चाहिँ भर्ब 2 हो, गोन भनेको चाहिँ भर्ब 3 हो। तर मैले चाहिँ यहाँ भर्ब 4 भर्ब 5 पनि भनेको छु, तर यहाँ त भर्ब 1 भर्ब 2 र भर्ब 3 मात्र दिएको छ। यस्तो किन? किनभने भर्ब 4 मा चाहिँ आइएनजी लागेर बन्छ हो, अनि भर्ब 5 मा चाहिँ या त एस लाग्छ या त इएस लाग्छ है। भर्ब 4 र भर्ब 5 यसमा दिएको छैन, किनकि हामी आफै बनाउन सक्छौँ नि। जस्तै मानौँ मैले गो भनेको भर्ब 1 भने, अनि वेन्ट भनेको भर्ब 2 भने, अनि गोन भनेको भर्ब 3 भने भनेपछि अब यो गोइङ, यो जिओ गो छ नि, गोको पछाडि यहाँनिर आइएनजी लगाइदियो भने यो गोइङ भयो। गोइङ भनेको चाहिँ भर्ब 4 भयो हो। जस्तै म लेखेर देखाउँछु, जिओ यो गो छ, गो भनेको भर्ब 1, अब यो भर्ब 1 को पछाडि हामीले आइएनजी लगाइदियो भने गोइङ, जिओआइएनजी गोइङ भयो, यो भर्ब 4 भयो। अब भर्ब 5 बनाउनको लागि चाहिँ यो गोको पछाडि हामीले एस अथवा इएस लगाउने, तर गोको पछाडि हाम्रो लाग्छ जहिले पनि इएस, ओके, गोज। यो भयो भर्ब 5। त्यसैले हामीले भर्ब 4 र भर्ब 5 यसमा बुकमा दिएको छैन है, किनकि भर्ब 4 र भर्ब 5 हामीले आफै पनि बनाउन सकिन्छ। त्यसै गरी यहाँ हेर्नुहोस्, कट कट कट, यो पनि धेरै इम्पोर्टेन्ट हो है, यो कट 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 पनि आइरहेको हुन्छ। त्यसै गरी यहाँ हेर्नुहोस्, डु भनेको भर्ब 1, did भनेको भर्ब 2, अनि डन भनेको भर्ब 3। त्यसै गरी ड्रिङ्क भनेको चाहिँ भर्ब 1 भयो, अनि ड्र्याङ्क भनेको चाहिँ भर्ब 2 भयो, अनि ड्रङ्क भनेको चाहिँ भर्ब 3 भयो। बाँकी यसको हामी भर्ब 4 र भर्ब 5 त बनाइहाल्छौँ, किनकि अब ड्रिङ्कको पछाडि आइएनजी लगाइदियो भने भर्ब 4 भइहाल्यो, अनि ड्रिङ्कको पछाडि एस लगाइदियो भने भर्ब 5 भइहाल्यो। यसै गरी तपाईँहरू एक एक गरी हेर्दै जानु होला है। म चाहिँ बिस्तारै तपाईँहरूलाई देखाउन चाहन्छु। यसरी यिनीहरूलाई मैले लेख भनेको होइन है, नलेख्नु होला। यति धेरै लेख्न लाग्यो भने तपाईँको टाइम वेस्ट हुन्छ, नलेख्नु होला, बस मात्रै हेर्नुहोस् है। हेर्नुहोस् कस्तो हुन्छ मेन भर्बहरू, अनि हेर्दै जानुहोस्, अनि बिस्तारै बिस्तारै तपाईँहरूलाई याद भइहाल्छ। यो भर्ब 1, भर्ब 2, भर्ब 3 है। सकेसम्म त यिनीहरू म तपाईँहरू यदि तपाईँहरूलाई इङ्ग्लिसको ई पनि आउँदैन भनेपछि म भन्न चाहन्छु कि यी रट्नुहोस् है, रट्टा हान्नुहोस्, धेरै काम लाग्छन् पछि। पुरै इङ्ग्लिस ग्रामरमा सबभन्दा काम लाग्ने यिनीहरू नै हुन् है मेन भर्बहरू। नत्र तपाईँहरूलाई अब यदि आउँछ, अलिअलि आउँछ, तपाईँहरूलाई मेन भर्बहरू थाहा छ, रट्टा हानिराख्नु पर्दैन, बस बुझिदिनुहोस् भयो। यी थिए मेन भर्बहरू। ओके, हामीले मेन भर्बहरू बुझिसक्यौँ। अब चाहिँ एउटा अलिकता के बुझ्नुपर्छ भने चाहिँ तपाईँहरूले यहाँनिर मैले लेखिदिएको छु, एक्सिलरी भर्बसँग not जोड्दा, एक्सिलरी भर्बसँग not जोड्दा के हुन्छ त है। जस्तै मानौ फर इक्जाम्पल एमसँग not जोडेपछि के हुन्छ, आरन्ट हुन्छ। यो कुरा याद गर्नुहोस् है, यो चाहिँ याद गर्नै पर्छ। इजसँग not जोडेपछि इजन्ट हुन्छ, आरसँग not जोडेपछि आरन्ट हुन्छ, वाजसँग not जोडेपछि वाजन्ट हुन्छ। यसरी चाहिँ डुसँग not जोडेपछि डन्ट हुन्छ, डजसँग not जोडेपछि डजन्ट हुन्छ। हो यसरी आउटसँग not जोडेपछि आउट not हुन्छ। त्यसै गरी मेसँग not जोडेपछि मे not हुन्छ। यिनीहरू चाहिँ तपाईँहरूले कपीमा लेख्नुहोस् र यिनीहरूलाई चाहिँ तपाईँहरूले पढ्नुपर्छ है। सुरु सुरुमा पढ्नुहोस्, पछि चाहिँ याद भइहाल्छ। ल अब चाहिँ हामी ट्याग क्वेसन बनाउनुभन्दा अगाडि हामीलाई काम लाग्ने रुल्सहरू पढौँ। रुल नम्बर ए, अफर्मेटिभ सेन्टेन्सको ट्याग नेगेटिभ र नेगेटिभ सेन्टेन्सको ट्याग अफर्मेटिभ हुन्छ। अब यो अफर्मेटिभ भनेको अनि पोजिटिभ सेन्टेन्स अफर्मेटिभ सेन्टेन्स भनेको एउटै हो है। अब हेर्नुहोस् है, भन्न खोजेको के हो कि ए नम्बरले यो यहाँदेखि यहाँसम्म यहाँ हेर्नुहोस्, यो वाक्य यो पोजिटिभमा छ, भन्नुको मतलब सुल्टा छ। हामीले ट्याग क्वेसन कसरी बनाएका थियौँ, उल्टा बनाएका थियौँ। कसरी उल्टा भयो? किनकि हामीले not जोडेका छौँ, not जोडेपछि उल्टा हुन्छ, यो हामीलाई थाहा छ। अब हेर्नुहोस्, यो चाहिँ उल्टा छ। जस्तै they do not, डुसँग not आएको छ भनेपछि उल्टा छ। अब यसको ट्याग हामीले के बनाएका छौँ? Do they, सुल्टा बनाएका छौँ। हो, यही भन्न खोजेको हो। क्वेसन यदि यहाँ उल्टा भएपछि यहाँ सुल्टा बनाउने, सरी, यहाँ सुल्टा भएपछि यहाँ उल्टा बनाउने, यता उल्टा भएपछि हामीले ट्याग क्वेसन सुल्टा बनाउने भन्न खोजेको हो ए नम्बरले। बीमा के भन्न खोजेको छ भनेपछि नेगेटिभ ट्यागमा जहिले पनि एक्चुअली भर्बसँग नट लाग्छ। जस्तै नेगेटिभ ट्याग भनेको चाहिँ उल्टा बनाउने भनेपछि अब यसमा एक्चुअली भर्ब कुन हो त? क्यान भनेको एक्चुअली भर्ब हो। भनेपछि हामी क्यानसँग नट जोडेर can not बनाउँछौँ। यो भयो नेगेटिभ ट्याग। त्यही भन्न खोजेको हो, नेगेटिभ ट्यागमा जहिले पनि एक्चुअली भर्बसँग नट लाग्छ। त्यसरी हामीले यहाँ नट लगाएका छौँ। यहाँ हेर्नुहोस्, क्यान भनेको एक्चुअली भर्ब हो, क्यानसँग नट लगाएपछि के हुन्छ? Can not हुन्छ। त्यो मैले अगाडि पढाइसकेको छु। त्यसपछि सी भयो। यही भन्न खोजेको बी नम्बरले। ओके, यी रुल्सहरू नबुझेन्जेलसम्म तपाईँहरूलाई ट्याग क्वेसन बनाउन आउँदैन है। त्यसैले यी रुल्सहरूलाई चाहिँ राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। अनि सीमा ट्यागको अन्त्यमा जहिले पनि प्रोनाउन सर्वनाम राख्नुपर्छ। अब प्रोनाउन भनेको चाहिँ मैले भनिसकेको छु, I, he, she, it, you, they। अब लास्टमा राख्नुपर्छ अरे। जस्तै मैले राखेको छु यहाँ हेर्नुहोस्, अब ट्याग क्वेसन बनाएँ, लास्टमा के राखेँ? सी हो। ट्याग क्वेसन बनाएँ, लास्टमा के राखेँ? दे हो। यसरी राख्नुपर्छ भन्नु खोजेको प्रोनाउनहरू। अब डीमा के भनेको छ भनेपछि ट्यागमा प्रोनाउन पछि सधैँ क्वेसन मार्क राख्नै पर्छ भन्यो। जस्तै यहाँ हेर्नुहोस्, मैले राखेको छु लास्टमा क्वेसन मार्क, क्वेसन मार्क। अब इमा के भनेको छ? ट्याग र सेन्टेन्सको बिचमा कमा राख्नुपर्छ भन्ने खोजेको हो। ओके, जस्तै यहाँ हेर्नुहोस्, यो भनेको चाहिँ सेन्टेन्स हो। ओके, यो भनेको चाहिँ ट्याग क्वेसन हो। अब सेन्टेन्स र ट्याग क्वेसनको बिचमा मैले के राखेको छु? एउटा कमा राखेको छु हो। यहाँ पनि यो कमा राखेको छु, देखिँदैछ कि नै? ल, अहिले देखियो होला है। यहाँ यो कमा, यो कमा, यही भन्न खोजेको यी नम्बरले राख्नुपर्छ अरे, यो कमाहरू राख्नुपर्छ बिचमा। एफ नम्बरमा के भनेको छ? ट्याग जहिले पनि स्मल लेटर सानो अक्षरबाट सुरु गर्नुपर्छ। स्मल लेटर भनेको सानो अक्षर हो भन्न खोजेको है मैले, सुरु गर्नुपर्छ। अब हेर्नुहोस् है, यो क्यान पनि मैले सानो अक्षरमा सुरु गरेको छु, डु पनि मैले सानो अक्षरमा सुरु गरेको छु। जस्तै हेर्नुहोस्, अब यो डुलाई मैले यो पनि त लेख्न सक्थेँ नि त, हो कि नै? यो डु भनेको त ठुलो मेलको डी हो, हो, यस्तो लेख्न पाइँदैन रे। यो डु सानै डु लेख्नुपर्छ, यो क्यान पनि सानै लेख्नुपर्छ भन्न खोजेको छ यो एफ नम्बरले। ओके साथीहरू, हामीले रुल्सहरू पनि बुझ्यौँ एक एक गरेर होइन। अनि हामीले बाँकी यो प्रोनाउन्स, एक्चुअली भर्ब अनि यो मेन भर्ब अनि बाँकी यो एक्चुअली भर्बसँग नट जोड्दा कस्तो हुन्छ यो पनि हामीले पढ्यौँ, सबै कुरा पढिसक्यौँ। अहिलेलाई यति नै, बाँकी अर्को भिडियोमा चाहिँ हामी रुल नम्बर 1 अनि त्यसै गरी मैले यो रुल नम्बर 2 होइन, यो रुल नम्बर 3 यसरी हामी पछि गर्दै जानेछौँ। धेरै छ, धेरै पढ्नु छ, हामीले धेरै पढ्नु छ। सो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। Okay, bye, take care.